पारेर प्रसादजी, ए प्रसादजी, भट्टटट पारौँ, भट्टटट पारौँ। ल आउनुहोस्,
ठ्याक्कै यहाँनिर बहुभाषिक पाठशाला।
चाहिँ प्राय मोडल चाहिँ अब सामग्री मात्रै नगद।
दिनमा सक्ने सरको उयो गरे, सरले गरेपछि त हामी पनि गर्नु पऱ्यो नि।
ठ्याक्कै 20 मिनट चाहिँ दुःख गरौँ त। ल
ल ठ्याक्कै 20 मिनट, ल 20 मिनट दुःख गरौँ भन्दै हुनुहुन्छ है।
ठ्याक्कै 20 मिनट दुःख गरौँ। ल सबैजना 20 मिनट दुःख गरौँ। कहाँ हिँडेको? सबैजना 20 मिनट आउनु, 20 मिनट सबैजना 20 20 आउनु आउनु।
ल खै 20 मिनट, 20 मिनट,
ल ल अब सकियो सबैजना। ए शङ्कर भाइ सबैले लिएर आऊ यहाँ। 20 मिनट, 20 मिनटमा सकियो अब।
20 मिनट।
ल मेसिन चलाउँदा भट्टा टट टट पारेर प्रसादजी, ए प्रसादजी, भट्टटट पारौँ, भट्टटट पारौँ। ल आउनुहोस्।
ल
कामको त भूतै हो नि हामी, होइन नि? के कसो सबै यहाँ अब यो सारा र एकैछिनमा हो। ल ल अब आधी घन्टा है, आधी घन्टा त्यो तलसम्म सक्नै पर्छ आज।
ल आधी घन्टा।
शिर ढल्छ हाम्रो नत्र। त्यो त्यतिकै होस्। हुँदै गर्छ, केही हुँदैन, केही हुँदैन।
ल
ल है, ल है, शङ्करजीलाई तारभित्र राख।
ल है, ल है, ल है, यहाँनिर
चार्ज गर्नुपर्छ नि त अनि सर।
ल ल ल आइहाल्नु। ल।
दाइले भन्नु नि दुवैजना प्रखर
दुवैजना प्रखर
गर्नुपर्छ नि त यो ठाउँको लागि हो होइन, शाखाको लागि मान्छे त।
आफ्नो देशको लागि हो। ओहो श्रमदान। ओहो
त्यो चाहिँ फाइदा हो क्या। जस्तै यहाँ जुन ड्रेन भने लगभग यसले 3-4 ठाउँ ड्रेन भन्छ भने।
दर्शक महानुभावहरू, अब काम चाहिँ सकिन सकिन लागेको छ। यहाँ थोरै मात्रै काम बाँकी छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ। र अझै पनि हाम्रो श्रमदाताजीहरू, कति श्रमदाताजीहरू त फर्किसक्नु भएको अवस्था छ भने कति श्रमदाताजीहरू अहिले यहाँनिर भनौँ न काम गर्ने श्रमदाताजीहरू यहाँनिर हामीले देख्न सक्छौँ, देखिरहनु भएको छ। यसरी हेलो हेलो फर्किनु भएको?
होइन, यहाँ।
ए यहाँ त्यही त नि, एकदम जनसङ्ख्या कम छ। र यसरी यहाँनिर यसरी आउँदैछ टिफर, यसरी डोजर, र यहाँनिर यहाँसम्म गाड्नु भएको छ, यहाँदेखि उता चाहिँ बनाउने भनेर। र सोलिङ सबै तलसम्म गर्ने रे मामा। यहाँ आज ढलाइ पनि सकेर जाने, सक्ने नै हो। ओहो जगेन्द्र दाजु सक्ने नै होइन?
यो सबै सक्ने नै भन्नुहुन्छ, सक्नै पऱ्यो नि त। यहाँसम्म चाहिँ उतादेखि उता होइन।
सक्ने। सोलिङ ढलाई। ओहो
आजको सोलिङ चाहिँ सक्ने भनेको कुरो भएर बसेको, नत्र अघि घर घर जानुपर्ने, 24 घन्टा काम गर्न सकिँदैन नि।
ए सक्नुपर्छ ल। 24 घन्टा काम गर्न सकिँदैन नि एकदमै। ल
गाह्रो त के हुन्थ्यो, अब घर पनि जानुपर्छ।
घर पनि जानुपर्छ। ल त्यसै गरेर यहाँनिर खाल्टा गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
खाल्टाबाट हाम्रो दाजुले आज खाना चाहिँ खानुभयो कि छैन?
खाना मैले खाएँ अघि, भर्खरै खाएर आएको।
खानुभयो? ए नत्र काम सकेर मात्रै खान्छु भने मैले कता सुनिरहेको थिएँ क्या त्यहाँ कतातिर।
म त काम सकेर मात्रै खाम भनेको, सकेर मात्रै खाम भनेको दा बहिनीहरूले भाइहरूले खानु जानु कि खानु जानु भन्नुभयो, अनि अघि भर्खर खाएर आएको। अब सरले सकेर जाने भन्नुहुन्छ त, अब सकेरै जाने होला हौ आज।
सकेरै जाने।
सकेर जानु त भनेको।
ढलाई पनि सक्नुहुने हो?
यो चाहिँ सोलिङ गरेर ढलाई गरेर सक्छौँ भनेको।
ए भनेपछि भोलि फेरि फर्मा लगाएर पर्सिको ढलाइको तयारी
भोलि फरमा अब फेरि हाम्रो सफाबार, ए के अरे शनिबार फेरि सक्ने भन्ने योजना छ हाम्रो चाहिँ।
शनिबार छ।
अब हेरौँ, सकिनु पर्ने हो।
5 दिनमा सक्ने मेसाको योजना छ, त्यसलाई
5 दिनमा सक्ने सरको उयो गरे, सरले गरेपछि त हामी पनि गर्नु पऱ्यो नि, साथ दिनु पऱ्यो नि।
साथ दिनु पर्यो नि होइन?
5 दिनमा त सक्ने हामी पनि भनेर अब जुटेको छौँ होइन सबैजना।
हजुर हजुर हो, किनभने हजुर सबै श्रमदाताहरूज्यूहरू आइरहनु भ्याउनु हुँदैन होइन?
सबै श्रमदाताहरू आइराख्नुपर्छ होइन। सबैजना आयो भने चाहिँ सकिन्छ, शनिबार त सकिन्छ हामीले हाम्रो सकिन्छ।
सकिन्छ।
अब यो सेटिङ कार्डहरू कति, सेटिङ कार्ड अब कति छ होइन, त्यसले पो गर्ने भयो त।
हजुर
अब यो सेटिङ कार्ड अब थोरै छ भने त सकिँदैन पनि, सेटिङ कार्ड धेरै छ भने चाहिँ सकिन्छ। तल यहाँ उहाँदेखि यहाँसम्म पुग्यो भने सकिन्छ सेटिङ।
भनेपछि निकै लामो छ यो चाहिँ होइन?
यो चाहिँ धेरै लामो छ कि, माथिदेखि नै छ कि, धेरै लामो छ यो।
हजुर माथिदेखि नै छ एकदमै। ल हुन्छ दाजु, हजुर धन्यवाद। हजुरको नाम भनिदिनुहोस् ल।
मेरो सन्तोष लिम्बू, धरान 17।
सन्तोष लिम्बू, धरान 17। निकै काम गर्ने मेहनती युवा हुनुहुन्छ उहाँ। धन्यवाद दाजु, हजुर श्रम दादाजी हुनुहुन्छ, सक्रिय श्रम दादाजी। र यतापट्टि हाम्रो दाजुहरू यसरी दुई लाइन भएर काम गरिरहनु भएको छ। ल दुई चारजना युवा यहाँ छिर्नु पर्यो अरे। ल र यसै गरेर यसरी लामबद्ध भएर लाइन बसेर काम गरिरहनु भएको छ हाम्रो सबै घले युवा अभियन्ता हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
भनेपछि तपाईँ पनि यहाँनिर बिहानदेखि देखिरहेको छु होइन, के के काम भइरहेछ आज चाहिँ?
आज चाहिँ बृहत् बृहत् काम भयो, बृहत् सोचेको भन्दा पनि होइन, अन्तिमसम्मै पुऱ्याइदियो आज सोलिङ भनेको।
बृहत भइरहेछ।
लगभग मैले त सोचेको थिएँ अब त्यति हुँदैन जस्तो लागेको थियो, तर आज जुन खालको उपस्थिति र सहभागिता थियो हाम्रो श्रमदाताज्यूहरूको र कन्टिन्यू काम भयो, किनभने अब खासै रेस्ट भएन होइन, कन्टिन्यू अब पालो पालो रेस्ट, अब रेस्ट कसैले रेस्ट गरे पनि काम चाहिँ रेस्ट भएन, मसिन रेस्ट भएन। त्यसो हुँदा चाहिँ बृहत् काम भयो र खुसी लागेको छ। अब यसरी एकजुट हुँदा यो यति छिटो काम भएको छ, यो लगभग लगभग नत्र लगभग 2-3 महिना लाग्छ होला, 3-4 महिनै, यसो
ओहो, भनेपछि 3-4 महिना लाग्ने काम 5।
4-5 महिना लाग्छ कम्ती 3-4 महिना, किनभने यो सीमित 4-5 जना, अब त्यही त हो, ठेकेदार ठेकाबाट अब धेरै काम गर्नु मिल्दैन, 8-9 जना हुन्छ, उनीहरूले त यो धेरै टाइम लाग्छ।
ओहो।
त्यसो हुँदा चाहिँ राम्रो हो।
जनश्रमदानले होइन, यो हाम्रो भनौँ न खानेपानी व्यवस्थापन बोर्डको बजेट यहाँ कहाँबाट लिएको भए पनि के अरे कामदार त श्रमदानले गर्नुभयो नि त होइन, श्रमिकको ज्याला।
यो त सामग्री मात्रै हो, जस्तै न अहिले चाहिँ प्रायः मोडल चाहिँ अब सामग्री मात्रै नगरबाट किन्ने र यसरी बस्यो भने जस्तै जुन बजेटले यहाँ खर्च हुन्थ्यो त्यो बजेटले 3 ठाउँ, मतलब यसको ठाउँ 3-4 ठाउँ काम हुन्छ।
हो हजुर हजुर।
त्यसो हुँदा चाहिँ त्यसो
एक ठाउँमा हुने काम, एक ठाउँमा हुने काम चाहिँ 3-4 ठाउँ गर्न सकिन्छ श्रमदान।
त्यसले त्यो चाहिँ फाइदा हो क्या।
हो।
जस्तै यहाँ जुन ड्रेन भन्यो लगभग यसले 3-4 ठाउँ ड्रेन भन्छ भनेपछि यसले त राम्रै हुन्छ हामीलाई। त्यसो हुँदा चाहिँ अब सबैले यस्तो खालको मोडल अरू अन्य पालिका 753 नगर उपमहानगरपालिका के हाम्रो गाउँपालिका नगरपालिकाहरू छ, त्यसमा अब धरान बाहेक अन्त छैन जस्तो लाग्छ।
ला कुकुर कुकुरलाई चाहिँ छेक्नु नसकिने रहेछ होइन,
ठिक छ, त्यसलाई फेरि मिलाउनु पर्छ।
मिलाउनु पर्छ होइन। र अहिले पछिल्लो समय होइन मेयर साहबले एउटा सङ्गठन तयार गर्दै हुनुहुन्छ, विश्व के अरे भनौँ देशैभर एउटा सङ्गठन तयार गर्दै हुनुहुन्छ। नेपालमा मात्रै भइरहेछ कि विदेशमा पनि भइरहेछ यो चाहिँ?
विदेशमा पनि धेरै कल आएको छ मलाई र गर्नु भनेको छ ल, तर हामीले सरसल्लाह हुँदैछ अब कसरी त्यहाँ पनि एउटा पछि टिम बनाउने।
हजुर।
ल विदेशबाट चाहिँ अब उहाँहरू पनि अब सपोर्ट हामी धेरै गर्नु सक्छौँ, हामी गर्छौँ अब होइन, हामीलाई एकदम चासो छ, तपाईँले जसरी पनि हामीलाई सम्पर्क गराइदिनु र गर्नु खालको हामी गर्छौँ भनेको छ। धेरै ठाउँमा अब जस्तो दुबई, धेरै जस्तो दुबई, मलेसिया लगायत अब होइन अस्ट्रेलिया, अमेरिका, युके धेरै ठाउँबाट हामी हर्क साम्पाङ रेभोल्युसन टिम हामी बनाउन चाहन्छ भन्ने हाम्रो सपना रहेछ। सपोर्ट कम्युनिटी एउटा त्यसले चाहिँ अब भोलिको दिन सपोर्ट गर्ने त्यो हिसाबले गरिरहेछ। हामी खुसी लागेको छ, जस यति धेरै माया साथ सपोर्ट पाइरहेछ। र मैले पछिल्लो समय जुन यस एकदमै धेरै कल रिसिभ गरेर देश विदेशबाट पनि यत्तिकै वाट्सएपहरू ल मेसेजहरू गरिराख्नु भएको छ। सायद हामी मेयर साहबसँग सल्लाह गरेर पछि हामी फेरि त्यो ठाउँमा चाहिँ बनाउनु चाहिँ बनाउँछौँ। सबै हामी विदेशमा पनि बनाउनुपर्छ, तर उहाँहरूले चाहिँ पछि चाहिँ नेपालमा एउटा चेतनाको लहर लाउनेको लागि एउटा सहायता गर्नुहुन्छ, हामीलाई मद्दत गर्नुहुन्छ। उहाँहरूले चाहिँ यहाँको कसरी हुन्छ, अब उहाँहरूले भोट दिनु नसके पनि र हामीले पछि पछि फेरि उहाँहरूले विदेशमा बस्ने नेपालीहरूले पनि भोट दिने एउटा सिस्टम कसरी हुन्छ त्यो पनि हामी सरसल्लाह गर्दैछौँ।
भनेपछि कस्तो व्यक्ति जोडिने त जुन सङ्गठन छ त तपाईँहरूको सङ्गठनमा चाहिँ कस्तो कस्तो व्यक्ति जोडिने सकिन्छ?
अहिले मुख्यतः अब सबै जोड्नुपर्छ, देशलाई माया गर्ने, देशलाई माया गर्ने र देशको लागि केही न केही योगदान गर्नु सक्ने हुने र चिन्ता लिने भनौँ न सिधै, त्यो चाहे स्वतन्त्र होस् दलका होस् हामीलाई मतलब भएन, हामी सबैलाई समेट्न चाहन्छु र सबै खालका निस्वार्थ भावनाले अब व्यक्तिगत स्वार्थको लागि होइन, अब कुनै आर्थिक लाभ या कुनै सामाजिक लाभ त्यस्तो भन्दा पनि पूर्ण रूपले देशको माटोलाई केही सहयोग होस् र भोलिको दिनमा हामी पनि अन्य राष्ट्रभन्दा अलिकति फरक विकसित राज्य होस्।
भनेपछि स्वार्थको भावले चाहिँ आउनु भएन, केही पाउँछु भनेर।
अहिले जसरी हामी एउटा साउथ एसियामा एउटा त्यति नगनेको हामीले देश मान्छ होइन, त्यसै हुँदा चाहिँ हामी चाहिँ एउटा विश्वमै चाइना जस्तै एउटा सुपर पावर बन्योस् भन्ने जुन एउटा सपना देख्नु भएको छ मेयर साहबले, त्यसमा चाहिँ काम गरौँ भन्ने सबैको चाहना छ। र यसरी हर्कवाद लगायत यो श्रमको अभियान अनिवार्य श्रम गऱ्यो भने पछि पछि भन्नु सकिँदैन राज्यमा उहाँले देखेको जस्तै अब निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा र निःशुल्क सेवा सुविधा, जस्तो गाडी चढ्दा पनि है, टेम्पू चढ्दा, गाडी चढ्दा, बस चढ्दा पैसा नलाग्ने एउटा हो, त्यो सपना देखेछ हामीले होइन, मेयर साहब हर्क साम्पाङ हामीले देखेछ, त्यो सम्भव पनि छ।
सम्भव होला र त्यस्तो सम्भव हुन्छ?
जस्तो अब कुनै ठाउँमा हामी प्र्याक्टिस पनि गर्न सक्छौँ पछि, र त्यसको लागि चाहिँ के हुन्छ, सबैले अनिवार्य श्रम गर्ने र भ्रष्टाचार अन्त हुनुपर्छ। त्यसको लागि चाहिँ कस्तो हुन्छ भने सबैले श्रम गर्ने र उत्पादन हुन्छ र कर चाहिँ सबैले तिरेपछि त्यो कर चाहिँ भ्रष्टाचार नभएपछि त्यो सबै पैसाले त्यस्तो सुविधा दिन सकिन्छ। त्यो खालको हामी परिकल्पना गर्दैछौँ र पक्कै पनि सबैले यसरी माया साथ सपोर्ट दियो भने हुन्छ एक दिन।
र सतीजी, अब जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने र देश नेपालभरिबाट हेरिरहनु हुने, सङ्गठनमा जोडिन चाहनुहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
अझै पनि अब कतिजनाले अब अस्ति नै मैले कति कन्ट्याक्ट भइरहेछ, कति नउठाउनु पनि सक्यो होला मैले, कति किनभने बिजी अब यस अहिले काम गर्दा गर्दा उठाउनु मिल्दैन होइन, त्यो कति मेरो मिस कल आएको कल ब्याक चाहिँ सबैलाई गरिरहेको छु। तर पनि 9852061715 जुन मेयर साहबले पनि भिडियो बनाउनु भएको थियो र उहाँले आफ्नो फेसबुकमा पनि हाल्नु भएको छ। तपाईँले अझै पनि त्यहाँ वाट्सएप गर्नु सक्नुहुन्छ, मैले उठाएन भने, किनभने श्रमको बेला चाहिँ म उठाउँदैन, तर अरू फेरि घर गएपछि म हरेकजनाले राति 12 बजोस् कि 2 बजोस् म प्रायः सबैलाई मेसेज रिप्लाई गर्दैछु र सबैलाई रिप्लाई गरेर तपाईँ हामी चाहिँ कसरी जुट्नु सकिन्छ र कसरी सहयोग गर्नु सकिन्छ यो देशलाई। अब हर्क साम्पाङलाई भन्दा पनि हर्क साम्पाङजी एउटा माध्यम मात्रै हो, उहाँ जस्तो इमान्दार मान्छेलाई हामीले अगाडि बढाएको हो र उहाँ मतलब उहाँको नेतृत्वमा यो एउटा सङ्गठन बन्दैछ। तर उहाँको सङ्गठनमा सबैजना इमान्दार आउनुपर्छ र नेपाललाई माया गर्ने आउनुपर्छ। सबैहरू जुड्नु होला त्यहाँ नम्बरमा।
हजुर।
फेरि हामी तपाईँहरूको ठाउँ ठाउँमा आउनेछौँ, नेपालभरि आउनेछौँ हामी।
अरे अब
अहिले जसरी दमक जाँदैछ हामी 15 गते
छिटै दमक जाँदै हुनुहुन्छ होइन? ल ल हुन्छ धन्यवाद, thank you.
ल।
हो ल ल दर्शक महानुभावहरू, यो तरिकाले चाहिँ यहाँनिर काम गरिरहनु भएको छ उहाँहरू। ल ओहो,
माटो न यहाँ बस्ने बारी खनेको माटो त हो।
फुसफुसे मासुहरू माटो रहेछ, आफै आफै झर्दैछ माटो।
पारा मिलेन।
अघिदेखि काम गरिरहनु भएको थियो, गर्नु भएको छैन तपाईँहरू? छैन, गलेको छैन, अल्छी लागेको छैन? ल
यो त भर्खर आएको।
भर्खरै आएको?
म त स्कुलबाट
ए स्कुलबाट। ल
4 बजी आएको नि त हामी त 3 बजी नै आएको। म त बिहानदेखि छैन, ढिलो छुट्टी भएपछि म कसरी आउनु भन्नु त?
ए तपाईँको नाम के हो भनिदिनु त?
सोमिया सुनवार।
सोनिया सुनुवार। ओहो सोमिया।
नत्याउनु न हौ बाजे।
ल उहाँको त उसको चाहिँ
त्यो नाम गङ्गा। गङ्गा लिम्बू।
ए लिम्बू। ओहो लिम्बू सुनुवार अनि
आस्था रम्तेल।
आस्था रम्तेल। वा ल
एउटा दिदी हुन्छ तामाङ तै पनि देश पूजा होइन।
अँ अँ ल खुसी लाग्यो भेटेर तिमीलाई। ल कति क्लासमा पढ्छौ? 6मा। ल ल हे सानो सानो केटाकेटीहरू पनि यसरी यहाँनिर बोकिरहनु भएको छ, आउँदै काम गर्दै हुनुहुन्छ होइन? ओहो ल हेर्नु त, यो हो नि त काम गर्ने तरिका। हाम्रो दिदीबहिनीहरू कहिले नथाक्ने। हेर्नु त, घरदेखि लिएर देश परिवारदेखि लिएर सबैतिर सम्हाल्नु सक्नुहुने क्षमतावान दिदीबहिनीहरू यहाँनिर हेर्नु त। भनेपछि हजुरहरू गर्नु भएको छैन?
अलिअलि गलियो।
अलिअलि गलियो होइन, तर पनि हेर्नु काम गरिरहनु भएको छ, एक्सर्साइज भयो। ओहो गलेको भन्नु पाइन्न।
हामी पनि नगर्ने, काम पनि नसकिने।
ए तपाईँहरू पनि नगल्ने, काम पनि नसकिने।
अर्को सको अर्को आइहाल्छ।
अन्त नि कस्तो पारा मिलेको नि, पारा मिलेछ, पारा मिलेछ है।
पारा मिलेछ।
ल अँ पारा मिलेन भनेको मिल्दै रहेछ है। ल
जेठा माइलाको मात्रै मिलेन, हाम्रो त मिलो। जेठा माइला कान्छाहरूको मात्रै मिलेन, हाम्रो चाहिँ मिलो।
ए जेठा माइला कान्छाको मिलेन, जेठी माइली कान्छीको मिलिरहेछ होइन?
माइला त जेठी माइली कान्छी साइली सबैको मिलो।
मिलिरहेछ, मिलिरहेछ, हो ल मिलिरहेछ। ल यो तरिकाले चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ बिहानदेखि आएर। हाम्रो रिता नाना हुनुहुन्छ,
काम आइहाल्छ अनि पारा मिलिरहेछ
पारा मिलिरहेछ। तपाईँको त अनि दुईजनै आउनु भएको छ त अनि श्रमदानमा सधैँ। अनि घरमा चाहिँ कसरी समय लिनुहुन्छ नाना हजुरले?
घरमा भइहाल्छ।
हजुर भइहाल्छ,
हजुर के भने बिताउनु पर्छ कि मनै त हो नि
मनै त हो।
मनै त हो है। हो
त्यत्रो सबैले गरिराख्दा आफू चाहिँ घरैमा बसिराख्नु मनले पनि मान्दैन नि, उता मिलाएर पनि आउनु पर्यो।
त्यही त, ओहो त्यही त। म जहिले देख्छु हाम्रो रिता नाना दिनेश दाजुहरू सधैँ खटिरहनुहुन्छ। दिनेश दाजु त यहाँ हुँदै हुँदैन होइन दाजु, तर रिता नाना पनि आउनुहुन्छ।
भाउजू पनि दाजु भाउजू नै दुवैजना प्रखर प्रखर।
दुवैजना प्रखर
होइन गर्नुपर्छ नि त, यो आफ्नो ठाउँको लागि हो होइन, कहाँ कहाँको लागि मान्छे त आएर गर्छ नि त।
आफ्नो देशको लागि हो। ओहो
थोरै छुटेको दिन पो कहिले कहिले अब छुट्दाखेरि
ए छुट्दाखेरि चाहिँ निराशा हुन्छ है,
हजुर जानु पर्थ्यो जस्तो चाहिँ हुँदो नै रहेछ क्या।
हुँदो रहेछ, के भयो कसो भयो
हजुर बानी नै भयो, अब बानी नै भइसक्यो साँच्चै नै।
भनेपछि धरान छोडेर अर्को ठाउँ जानु पर्यो भन्दा तपाईँहरूलाई चिन्ता पो हुने रहेछ त।
चिन्ता हुन्छ नि अब कतै जानु पऱ्यो भने त ला तल हामीले कति काम गरिन्थ्यो होइन, कति काम गरिसक्यो।
हजुर
अनि अहिले अब साकेला त्यतैतिर भइरहेछ, त्यो जानु पनि मन लाग्दैन, यतै काम गर्नै मन लाग्छ कि।
भन्ने हुन्छ है। ए साकेला पनि जानु मन लाग्दैन हेर्नु त।
हजुर सधैँ त गइन्थ्यो होइन, सबैतिर साथीभाइ मिलेर गइन्थ्यो। अहिले त साकेला भन्दा त हाम्रो त यही नै ठुलो लाग्नु थाल्यो, साह्रै नै नसा नै लाग्यो क्या।
ओहो एकदमै हेर्नु त, भनेपछि श्रमको नसा लागिसकेको छ तपाईँहरूलाई।
हजुर हजुर हुन पनि अब सबै यहीँ त भइहाल्छ होइन, साकेला पनि यहीँ हुन्छ, नाचगान पनि यहीँ हुन्छ, पिकनिक पनि यहीँ हुन्छ, सब कुरो यहीँ भइरहेछ।
हजुर हजुर हो, नाचगान पनि यही हुन्छ, यही हुन्छ,
त्यसैले पनि होला कि हजुर विकास पनि भइरहेछ, त्यही भएर पनि होला हामीलाई चाहिँ त्यस्तो ऊ चाहिँ छैन, तिर्सना छैन कि सबै कुरो यहीँ नै हाम्रो पुरा हुन्छ, काम पनि गर्दै।
विकास पनि भइरहेछ होइन। ओहो ओहो एकदम पुरा हुन्छ र घरमा पनि समय दिनु भ्याउनुहुन्छ होइन।
हजुर हजुर।
एकदम धन्यवाद। हाम्रो रिता नाना हुनुहुन्छ, हजुरलाई पनि thank you, धन्यवाद। र हाम्रो हजुरको नाम के पो नाना?
पद्मा राई।
पम्फा राई हुनुहुन्छ, पद्मा राई।
पद्मा।
हाम्रो नानाको नाम चाहिँ माया याक्खा।
माया याखा।
हजुरको नाम चाहिँ दुर्गा राई। दुर्गा राई, दुर्गा राई, दुर्गा धेरै हुनुहुन्छ, दुर्गा राई हुनुहुन्छ। र यसै गरेर यहाँनिर काम गरिरहनु भएको छ हाम्रो मकुम दाजु हुनुहुन्छ, यहाँनिर ढुङ्गा पास गर्दै हुनुहुन्छ। र यसै गरेर आज सक्ने नै भनेर भन्नुभएको छ भने दाजु आज सक्ने नै होइन, सक्ने नै हो जाउँ।
यो त सक्ने नै हो नि। अब हात्ती खिरो पुछार अड्केर नगर्ने हो।
हजुर हजुर ओहो भनेपछि यो सिरानदेखि यहाँसम्म चाहिँ कति मिटरको ड्रेन हो दाजु?
158 मिटर।
158 मिटर। ओहो हाम्रो अस्तिको भन्दा त त्रिपल नै धेरै रहेछ होइन, स्वस्तिका चोकको भन्दा त धेरै लामो रहेछ।
लामो।
भनेपछि यो आज सकेर भोलि फर्मा लगाएर पर्सिको ढलाइको लागि तयारी गर्दै हुनुहुन्छ।
तयारी गर्नु पऱ्यो नि,
ल पर्सिको लागि तयारी गर्दै हुनुहुन्छ।
तयारी गरेर
भनेपछि यहाँ त्यति काम सके पछाडि यहाँ बाटोको काम मात्रै बाँकी रह्यो होइन?
हो।
एकदमै बाटोको काम मात्रै बाँकी रहेको छ यो काम सके पछाडि। दाइले कोलाइदिउँ कोलाइदिउँ दिउँ भनेर ढुङ्गा आइसक्यो, ढुङ्गा आइसक्यो। ल पानी खाऊ, ढुङ्गा आइसक्यो, कसले थाहा इमर्जेन्सी यो यहाँ काम।
आइसक्यो होइन, इमर्जेन्सी क्या, इमर्जेन्सी।
ल हाम्रो मामाहरूले खाइरहनु भएको छ। ल यसो गरेर यहाँनिर एकछिन पार्न पाउनु भएको हो। ल ठिक छ। ल यसै गरेर हाम्रो यहाँनिर दाजु है। महानुभावहरू अब सोलिङ प्लस हाम्रो भुइँ ढलाइ चाहिँ तलैसम्म गर्ने भनेर भन्नुभएको छ, जुन चाहिँ यहाँनिर तपाईँले देख्नु भएको छ। आज चाहिँ निकै लामो भुइँ ढलाउनु भएको छ, तपाईँले देखिरहनु भएको छ। र यसरी यहाँनिर भनौँ न मसला बनाउँदै हुनुहुन्छ, मसला बनाइरहनु भएको छ। र यसरी यहाँनिर भुइँ ढलाइ गरिसक्नु भएको छ। र यसै गरेर यहाँनिर भुइँ ढलाइ सामानहरू रेडी गर्दै हुनुहुन्छ। पक्कै पनि निकै माथिसम्म छ, तपाईँले देखिरहनु भएको छ। भनेपछि यहाँनिर चाहिँ यसरी माटो झरेको रहेछ।
त्यहाँ सोलिङ।
र हाम्रो शङ्कर दाजु खाना पकाएर खाना दिएर पनि आएर पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ है। ल
गर्नु पऱ्यो नि हौ, के गर्नु, खाना पकाउनु मात्रै श्रमदान होइन।
यो पनि गर्नु पर्यो होइन, यो पनि गर्नु पर्यो।
हजुर गर्नै पर्यो, सक्नै पर्यो होइन,
भनेपछि खाना मात्रै पकाएर तपाईँहरू त्यतिकै बस्ने होइन, सबै काम गर्दै गर्नुहुन्छ है।
गर्नु पर्यो नि हजुर।
किन यति धेरै काम गर्नु मन लागेको हजुरलाई चाहिँ?
खै किन किन हौ,
जहाँ पनि फिट तपाईँ।
विकास हुने ठाउँमा गर्नुपर्छ।
होइन, त्यसो हो, गरिँदैछ, ज्यान पनि बन्छ।
ज्यान पनि बन्छ,
जिम हल गइराख्नु पर्दैन।
पैसा तिर्नु पर्दैन होइन। ओहो ल,
यता विकास पनि भयो।
विकास पनि भयो एकदमै।
हजुर,
ल, हाम्रो शङ्कर दाजु हुनुहुन्छ, मिठो खाना पकाएर खुवाउनुहुन्छ। स्पेसल चाहिँ मासु पकाउनुहुन्छ है। मासु खानेहरूलाई थाहा होला, हाम्रो दाजुले एकदम स्पेसल पकाउनुहुन्छ। हाम्रो दाजुले पकाएको दिनमा चाहिँ होइन
सबै त खानुहुन्न, अब खाने मान्छेहरूले चाहिँ मिठै भयो भन्नुहुन्छ, खुसी लाग्छ।
भन्नुहुन्छ है, खुसी लाग्छ। ल ल चाहिँ बिसाउनु भएको छ यहाँनिर, सोही सोही लाखौ भन्ने एउटा सकेला गीत नाच्दै हुन्छ। ल है, ओ ल है, ल है, ल है। 158 मिटरको ड्रेन तपाईँले देखिरहनु भएको छ यहाँनिर। यसरी भुइँ ढलान भएको छ र आज अलि तपाईँलाई म माथिसम्म लानेछु र भिडियो हेरेर साथ दिनु होला। अब हाम्रो काम चाहिँ सकिन सकिन लागेको छ भुइँ ढलानको। नानीहरू यसरी आइरहनु भएको छ। निकै यो ड्रेन नबनेसम्म चाहिँ यहाँनिर वारिपारि गर्नु चाहिँ निकै गाह्रो हुने देखिन्छ। ल है, ठ्याक्कै यहाँनिर बहुभाषिक पाठशाला देखिरहनु भएको छ तपाईँले। र बहुभाषिक पाठशाला अगाडिको यो ड्रेन चाहिँ छ है, र भुइँ ढलाइ भइसकेको छ। र अलिकति माथि चाहिँ हाम्रो लगभग 40 मिटर जति चाहिँ ढलान भइसकेको छ। भनौँ न वालहरू पनि ढलान भइसकेको छ। तल्लो साइड माथिल्लो साइडको साइड साइडको पनि पिलरहरू उठाइसकेर ढलान भइसकेको छ। र हाम्रो यहाँनिर गोलो सिसाको घर, कालो घर पनि भन्छ, तर यसले यो चाहिँ हाम्रो बहुभाषिक पाठशाला। यहाँ चाहिँ विभिन्न जात जाति धर्महरूले चाहिँ यहाँनिर आएर आफ्नो भाषाहरू सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। र यहाँनिर हाम्रो यहाँका भनौँ न ल यो तरिकाको चाहिँ हाम्रो बहुभाषिक पाठशालाभित्र कोठाहरू छ, रुमहरू पनि छ, वासरुम पनि छ, सबै छ। र यहाँनिर अघि ढलाइ भएको चाहिँ यहाँनिर यसो छ। यहाँदेखि चाहिँ तपाईँलाई ढलाइ भएकोसम्म देखाउँछु, त्यसपछि हिजो अस्तिको दिन ढलाइ भएको उगारेको ठाउँ पनि देखाउने छु। र यसरी चाहिँ यहाँनिर यसरी ठ्याक्कै बहुभाषिक पाठशाला अगाडि र यहाँसम्म आजको ढलाइ भयो। त्यसपछि माथि माथि चाहिँ भनौँ न हिजो अस्तिको दिनको ढलाइ हिजो फर्मा झिकेर फेरि यता फर्मा लगाएर सुरु गर्नुभएको। ल यसरी चाहिँ यहाँनिर एकदम मजबुत तरिकाको यहाँनिर यसरी देख्न सक्नुहुन्छ। र साइडमा यसरी पानी कुद्ने बनाउनु भएको छ। त्यसपछि अब यति मात्रै भएन, यसलाई चाहिँ अब भनौँ न माथिबाटको स्ल्याब भन्छ त्यो पनि यहाँनिर आवश्यक देखिन्छ। र बाटो बनिसकेपछि त्यो पनि बनाउनुहुन्छ होला। र माथिसम्म यहाँसम्म चाहिँ टुङ्गिएको छ, यहाँदेखि उँभो चाहिँ छैन। र यहाँका स्थानीयहरूले पनि भन्नुहुन्छ यहाँदेखि उँभो भए पनि अझै राम्रो भन्नुहुन्छ। यहाँ चाहिँ उँभो भने झन् राम्रो हुन्छ, किनभने यहाँको स्थानीयहरूले माग लगेर जानुभयो भने पनि गरिदिनुहुन्छ। र वडा अध्यक्षसम्म पनि पुऱ्याउनु भएको छ अरे उहाँहरूले, ए गर्छौँ गरिदिने भनेर वडा अध्यक्षले पनि भन्नुभएको छ भनेर यहाँको स्थानीयसँग मैले पनि कुरा गरेको थिएँ। ल यसरी चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। अब केही समयमै यहाँ हाम्रो काम सकिन्छ र त्यो सके पछाडि पनि तपाईँलाई भिडियो लिएर आउनेछु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। ल पहिला यस्तो छ, अहिले पछि चाहिँ झन् टाली लगाइसके पछाडि झन् धेरै राम्रो हुनेछ।
छे उहाँहरू यो तरिकाले काम भइरहेको छ। Sorry sorry sorry.
कसैले नछुटाउनु, कसैले नछुटाउनु, एक एकजनाले नाम सोध्दै इन्टरभ्यू लिनु ल।
ल हजुर, अँ छुट्याएको छुइनँ। अँ अनि के अरे मुख छोपेर होइन, मुख निकाल्नु पर्यो नि त नि, फेस देखाउनु पर्यो।
सब्सक्राइब गर्नु पऱ्यो नि त। भाइरल भएन,
भाइरल भयो भने झन् राम्रो नि। ल
भाइरल भयो भने फेरि यहाँ आउनु पर्छ।
भरे युट्युबरहरू घर घेर्न आयो भने नि।
के छ तपाईँको युट्युब नाम के छ?